यहाँनिर के भइदियो भने एकजना लाहुरेनी दिदी नग्न अवस्थामा आफ्नै घरभित्रको किचनमा मृत फेला पर्यो र जब यहाँनिर चाहिँ 3 दिनदेखि यहाँ केही हल्लाखल्ला भएन, ढोकाहरू खुलिएन, त्यसपछि यहाँका स्थानीयवासीले शङ्का लागेर पक्कै केही भयो कि भनेर उहाँहरूले च्याउनु भयो। च्याउँदाखेरि बाहिरबाट चाबी लगाएको छैन, सबै भित्रबाट बन्द थियो। अनि त्यसपछि प्रहरीलाई बोलाए र प्रहरीलाई बोलाइसकेपछि प्रहरी आए र प्रहरी आइसकेपछि उहाँको आफन्तलाई पनि बोलाएछन् र आफन्तलाई बोलाइसकेपछि जब ढोका खोलेर हेरे, ढोका खोलेर हेर्दाखेरि लाहुरेनी दिदी नाङ्गो अवस्थामा मृत्यु अवस्थामा किचनमा फेला पर्यो। दर्शकवृन्द, यो पछाडिको घर देखिराख्नु भएको छ, यहाँ चाहिँ एकजना लाहुरेनी दिदी बस्नुहुन्थ्यो र अब यो घटनाको रहस्य के हो कसो हो भन्ने विषयमा हामी यहाँ थोरै स्थानीयवासीसँग बुझ्छौँ। र उहाँको श्रीमान पनि लगभग लगभग 5-6 दिन अगाडि इन्डिया जानुभएको रहेछ औषधि लिनको लागि र इन्डिया गएको भोलिपल्टसम्म चाहिँ श्रीमती बाहिर निस्किने र यता छिमेकीहरूसँग नि बोल्नुभएको रहेछ र त्यसको केही दिन त्यसको अर्को दिनदेखि चाहिँ यहाँ श्रीमती बाहिर केही ननिस्किएको अनि त्यसपछि भित्रैबाट चारैतिरबाट पर्दा लगाएको र 3 दिनपछि चाहिँ लाहुरेनिया दिदी चाहिँ मृत अवस्थामा फेला परिसकेपछि अहिले पोस्टमार्टमको लागि गङ्गामाया लिम्बू हुनुहुँदो रहेछ लाहुरेनी दिदी, उहाँलाई अहिले पोस्टमार्टमको लागि अस्पताल त लगिएको छ तर उहाँको श्रीमान आई नपुगेको कारणले गर्दा पोस्टमार्टम पनि गरिएको अवस्था छैन। तर विगत 3 दिनदेखि चाहिँ यहाँनिर ढोकाभित्रबाट पुरै बन्द र मान्छे चाहिँ भित्र जुन किचनमा नाङ्गो अवस्थामा मृत भेटिनु र गङ्गामाया दिदीको जुन भित्र किचनमा लास हेर्दाखेरि चाहिँ उहाँको कपडाहरू खोलेर ती लासकै छेउमा राखिएको भन्ने खालको कुरा पनि यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराउनु भयो भने जुन लास लिएर जाने बेला चाहिँ उहाँको शरीरहरू पुरै ड्यामाडुम्म सुन्निएको, अब 3 दिन जति त्यो लास चिसो भुइँमा लडेपछि पक्कै सुन्नियो होला र त्यो अवस्थामा चाहिँ हामीले देख्यौँ भनेर यहाँका स्थानीयवासीले हामीलाई जानकारी गराउनु भएको छ। र यो घटना चाहिँ हामी आज झापा जिल्लाको शिवसतासी नगरपालिका वार्ड नम्बर 11बाट तपाईँहरूमाझ पस्किरहेका छौँ।
2-3 दिन भयो यो ढोका किन खोलिएन भन्ने कुरो गर्दाखेरि अनि यहाँका मान्छेले हल्ला खल्ला गरेर
ए 2-3 दिन भयो। ए पहिला चाहिँ हल्ला गर्थ्यो।
हल्ला गरेर यता बाहिरभित्र गर्थिन अरे। त्यो नहुँदाखेरि के भयो भनेर चाहिँ यहाँ छिमेकीले चाहिँ सोधी खर्दी गर्दाखेरि अनि चालचुल छैन। अनि त्यहाँदेखि वार्ड कार्यालयलाई चाहिँ खबर गरेर चाहिँ अनि पुलिस ल्याएर चाहिँ खोलेर गर्दाखेरि मृत अवस्थामा भेटियो भन्ने कुरो बुझेँ अहिले मैले चाहिँ।
लाहुरेनी आमा आन्टी उहाँ नाङ्नो अवस्थामा चाहिँ मृत्यु भेटियो भन्ने खालको सुनियो, कस्तो यो शङ्कास्पद चिज हो कि कस्तो थियो, के बुझ्न आयो?
हजुर, हामीले अब शङ्का त हामीले बुझ्दैनौँ होइन। उहाँले अब अलिअलि यस्तो खानुहुन्थ्यो होइन, ल्याएर पनि अब पस्नुभएको कोठामा होइन।
ए ए ए हजुर हजुर हजुर।
अनि त्यसमा अब उहाँले अब 3 दिनभित्रबाट बाहिर ननिस्केपछि मेरो आमा यहीँ बस्नुभएको थियो।
ए पहिला योभन्दा पहिला उहाँ जुन 3 दिन चाहिँ सुनसान भयो नि, त्योभन्दा पहिला चाहिँ यो घरमा हल्ला खल्ला हुन्थ्यो हुँदैन थियो?
अनि हल्लाखल्ला त केही भएको छैन। अङ्कल आन्टी हुनुहुन्थ्यो, दुईजना बुढाबुढी।
अँ
अङ्कल गएको 5 दिन भएको थियो।
अँ
अनि अब आन्टी मात्रै हुनुहुन्थ्यो होइन।
अँ अँ अँ
अनि आमा यहाँ हुनुहुन्थ्यो। आमाले भन्नुभयो त्यो घरको बहिनी उठ्नुहुन्न त, के भयो, दाउरा बालेर केही खानापिना खाएको पनि देखिँदैन, बोलाऊ न भन्नुभयो।
अँ हजुर
यहाँ परतिरको बुहारीसँग मलाई गएर अनि मैले भने आमा आन्टी अब मातिनु भएको छ, के के फोहोरी मैला कुरा बोल्नुहुन्छ मनपरी हो, एकछिनमा उठ्नुहुन्छ नि, मैले त्यति भनेँ।
अँ
अनि हामी गएनौँ होइन।
ए अँ हजुर
अनि माथि उहाँको भदैनी हुनुहुन्छ यहाँ माथि।
हजुर
अनि गएर मैले 2 बज्दाखेरि गएर हेरेँ, यसो परबाट हेर्दाखेरि चुकुल बाहिरबाट चाबी लगाएको छैन, अनि मान्छे भित्रै हुनुहुन्छ, निस्किनु भएर कहीँ जानुभएको रहेनछ आफन्तकोमा भनेर म गएर चाहिँ थेबिनी आन्टीलाई उसको उहाँको चुकुल लगाएको थियो।
अँ भित्रबाट चुकुल थियो कि थिएन? ए अँ
उहाँ चाहिँ पुलिसहरूले आएर त्यो फुटाएर गर्दाखेरि भित्रबाट चुकुल छ भन्नुभयो उहाँहरूले।
हजुर हजुर
अनि त्यहाँदेखि गरेर गरेपछि अनि भदैनीलाई गएर 2 बजे मैले भनिदिएँ, हेर्नु तपाईँ कि फुपू कि भदैनी पर्नुहुन्छ, उहाँ त उठ्नुहुन्न, 3 दिन भयो होइन, अब के गर्नु छ, घचघचाइदिनुहोस् गएर, अब मान्छे तपाईँहरू 6 जना 8-10 जना गएर बोलाइदिनुहोस्, अब अभर पर्नुभयो कि भित्र के हो, अङ्कल पनि हुनुहुन्न भनेर मैले गएर भनेपछि बेलुका आएर यहाँ मान्छे सबै भएर अनि मेरो बाबाले पनि गएर यहाँ एकजना अङ्कल हुनुहुन्छ लाहुरे, अङ्कललाई साइकल उँभोबाट आउँदाखेरि रोकेर बहिनी त बोल्नुहुन्न यहाँनिर, अब हामीले 6-7 चोटि मैले बोलाएँ, बहिनी बोल्नुहुन्न, किनभने 8-10 जना महिलाहरू भएर पुरुष भएर यहाँ घचघचाउनु, अब यहाँ बोलाउनु होइन उठ्नुहुन्छ भन्दा मान्छे पुरा सबै यहाँ हामी गाउँको वरिपरि भएर गऱ्यौँ होइन, यो घचघचाए सबै मान्छेले बोलायौँ।
हजुर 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 हजुर।
बोलाउँदा गर्दाखेरि मान्छे नउठेपछि यहाँको यहाँ ठुलो मान्छेलाई झिकाएर उहाँले पुलिस बोलाउनु भयो। अनि त्यस पछाडि गरेर अनि उहाँको
उहाँको श्रीमान लाउरे चाहिँ इन्डियामा हुनुहुन्छ? के गर्नुहुन्छ त उहाँ?
इन्डियामा हुनुहुन्छ, दबाई लिन जानुभएको छ
के को दबाई?
ए
कलकत्तामा। उहाँको सुगर छ, प्रेसर हाई छ, अल्सर छ, अरू के के को लिन जानुभएको छ, त्यो सबै त हामीलाई पनि थाहा छैन।
उहाँहरूको छोराछोरी छ कि छैन?
छैन,
छैन। एक्लै बस्नुहुन्छ?
ए
एक्लै बस्नुहुन्छ आन्टी, उहाँकै हो।
यो बिल्डिङहरू उहाँहरूकै हो? ए,
जस श्रीमान श्रीमती नै बस्नुहुन्थ्यो?
होइन, श्रीमान चाहिँ धेरै जस्तो उतै बस्नुहुन्छ होइन, आइबस्नुहुन्छ हुन्छ।
ए आइबस्नुहुन्छ।
हजुर,
जस्तो 3 दिनसम्म चाहिँ उहाँ हल्लाखल्ला भएन,
भएन, केही भएन पनि
त्यसपछि चाहिँ तपाईँहरूलाई अलिकति शङ्का लागेर।
लागु। हामीले चाहिँ अब त्यो भन्नु पऱ्यो नि, अब छिमेकीमा होइन त उता बस्ने ओ बुढी आमै भन्नुहुन्थ्यो यहाँ होइन, यहाँ आइबस्नुहुन्थ्यो।
ओहो हो। हजुर हजुर।
अनि अब गर्नुहुन्थ्यो, त्यहाँबाट बोल्नुहुन्थ्यो। अब हामीले अब नदेखेपछि अब के हो कसो त भन्दाखेरि अब त्यो खानुभएको हामीले देख्यौँ होइन, देखेर अब फुल खानुहुन्छ, अब कोही कोही बेला मातेर मन परी भन्नुहुन्छ, अब हामी त्यस्तै हुनुहुन्छ भन्छौँ, वास्ता गर्दैनौँ नि त, दुश्चिन्ता छ भन्ने भयो नि।
त्यस्तै खाएर पो सुतिरहेको छ कि भन्ने नि भयो।
अरू बेला पनि त्यस्तै 2-3 दिन खाने अनि अनि बल्ल बल्ल उठ्ने गर्नुहुन्थ्यो नि त।
ओहो
अनि त्यस्तै हो जस्तो लागेर अनि हामीले गऱ्यौँ। अनि 3 दिन भइसक्यो, अनि चालचुलै केही नभएपछि त अनि भन्नु त पऱ्यो नि, परेन त अब कि त अप्ठ्यारो भएर सुत्नु।
ओहो हो। झ्यालबाट यसो हेर्दाखेरि देखिन्न थियो?
सबै पर्दा लगाएको छ नि हो, उता तल्लोपट्टिको कोठाको चाहिँ एउटा रहेछ त्यो झ्याल यसो, अनि पर्दा लगाएको रहेछ होइन।
ए हजुर हजुर हजुर।
अनि त्यहाँबाट यस्तो घोचा लगेर गरेर गर्दाखेरि चाहिँ एउटा पलङमा चाहिँ यो के अरे सिरक क्या पट्याएर टक्क राखेर झुलले गरेको रहेछ, त्यहाँ हुनुहुन्न रहेछ।
अँ अँ
यहाँ यतापट्टि किचनमा चाहिँ हुनुहुँदो रहेछ, किचनमा हुनुहुँदो रहेछ।
अँ अँ
अनि किचनमा अब सर्बाङ्गै नाङ्गै हुनुहुन्थ्यो अरे, मैले त हेरिनँ पनि, सर्बाङ्गै नाङ्गै प्लास्टिक थियो अरे मुनि।
लास नाङ्गै थियो?
अँ
अनि यो हामी मान्छे मर्दाखेरि त्यो हुन्छ नि सेतो के भन्छ रेडीको खास्टो हो त्यो, अनि उसका वस्त्रहरू ती थियो भन्थ्यो।
हजुर हजुर। हो हो हो।
मैले चाहिँ त्यो हेरिनँ। भरे चाहिँ अब लास पुलिसले गरेर सबैलाई एक एकजनाले हेर्नुहुन्छ भने छरछिमेकीले हेर्नुहोस् ती थियो अरे भन्छन्।
उहाँको कपडाहरू चाहिँ त्यहीँ थिएछ कि?
मैले चाहिँ हेरिनँ, हेर्नु त्यो चाहिँ देखिनँ, नाङ्गै सर्बाङ्गै उसको लुगा चाहिँ त्यहाँ थियो अरे।
पुरै नङ्गै थियो है?
अरू यो गाउँ समाजले त सबैले हेरेर गरेका छन्। उ त्यहाँबाट यहाँ यो किचनको भेन्टिलेसन माथिबाट नि टर्च लाएर मान्छेले हेरेका सबै।
हजुर।
अनि भरे चाहिँ अब पुलिसले भित्र पसेर अनि ऊ टेके भन्ने उहाँको एउटा रहेछन् होइन आफ्नो मान्छे, उसलाई गरेर अनि पुलिसहरू पसेर अनि त्यो घोप्टो परेको नाङ्गो लास चाहिँ निकालेर अनि यता बिचको कौडामा प्यासेजमा राखेको चाहिँ मैले गरेँ।
अँ हजुर हजुर हजुर।
अनि यस्तो हरियो कलरको उनको मजेतर जहिले उठ्थ्यो नि उसले उसको शरीर छोपेको चाहिँ मैले देखेँ होइन। त्यति चाहिँ म चाहिँ हेर्न अन्तिममा गएँ।
अँ
त्यो चाहिँ तर नाङ्गै त्यो सर्बाङ्गै भएको, तर सबैले साराले हेरे, पुलिसहरू सबैले सबैले देखेका छन् अरे।
ए जस्तो सुन्नु न, उहाँ कति उमेरको होला नि अन्दाजी?
त्यस अब अन्दाजी त आन्टी मलाई त त्यही 65 66 67 त्यस्तै हुनुहुन्छ होला जस्तो लाग्छ। अब कति साले हो अब नागरिकता हेरेर थाहा हुन्छ, अब मलाई त्यस्तै
अन्दाजी अन्दाजी।
ए, नाम चाहिँ के हो?
लाग्छ। खोइ गङ्गा पनि भन्छन्, नभए त गङ्गा लिम्बू होला कि अब यहाँ त उयो अर्कै भन्थे पनि त, बैदार्नी साइली भन्छन्।
गङ्गा लिम्बू? के
अब उनको अब नागरिकताबाट थाहा पाउँछ, म हामीलाई त थाहा छैन।
यहाँ चाहिँ बैधर्नी साइली भनेर चिन्नुहुन्थ्यो।
भन्छ सुन्नुहुन्छ, चिन्छन् अरू सबैले लाहुरेहरूले हेर्नुहोस् है।
ए ए ए
अब मलाई त आन्टीको अब त्यस्तो हामीलाई किन अब आन्टीको नागरिकता त्यो हामी केही होइन होइन थाहा छ।
बच्चाहरू चाहिँ के भएको खासमा?
अँ
बच्चाहरू उहाँको कतिवटा बच्चाहरू थिए?
बच्चाहरू खेर गएको भन्नुहुन्छ,
तपाईँ देख्नुभएको थियो बच्चाहरू यहाँ?
केही देखेका छैनौँ हामीले। चारवटा उहाँ उहिले अब पाहाडमा चारवटा गएको भन्नुहुन्छ होइन, यहाँ भन्नुहुन्थ्यो।
ए अँ।
अब हामीले त केही देखेको त छैन, एउटा पनि बच्चा त यहाँ भएको छैन। अब पहिला चाहिँ
जस्तो नग्न अवस्थामा भेटिँदाखेरि उहाँ एक्लै कस्तो, उहाँ धेरै खाएर आफैले लुगा खोलेको हो कि कस्तो हो, के बुझिन्छ हौ?
अब त्यो त भगवान्, अब हामी त जान्दैनौँ, भगवान्ले जान्नुहुन्छ त्यो चाहिँ, भगवान् र उहाँ आन्टीले नै जान्नुहुन्छ होइन। अब हामी त देखेको छैन, नदेखेको कुरो कसरी गर्नु भन्नु।
श्रीमान यहाँ घरदेखि इन्डिया गएको 5 दिन भएको थियो।
5 दिन भएको थियो,
अनि 5 दिन पछाडि त्यसको बिचमा चाहिँ उहाँ आन्टी यताउति खलाखुलु बोलिराख्नुहुन्थ्यो हुन्न थियो श्रीमान गएपछि?
बोल्नु भएन। एक दिन निस्केर भोलिपल्ट निस्केर गएको, भोलिपल्ट निस्केर चाहिँ यस्तो खानुभएको थियो, यहाँनिर गएर मुख धुनुभएछ, आमा यहीँ बस्नुभएको थियो।
अँ श्रीमान गएको?
अनि उहाँ गरेर यसो यसो गर्दै यसो यसो गर्दै औँलो ठडाउँदै के के भन्दै गर्दा आमाले बहिनी के भयो, सन्चो भएन कि तपाईँलाई, कसले के भन्नु भन्दाखेरि अब भित्र पस्नुभएको मान्छे त्यहाँदेखि छैन छैन छैन।
ए अँ अँ अँ
निकै दिन पो भएछ त मृत्यु भएको, निकै दिनमा मात्रै भेटियो जस्तो देखियो।
ए
2-3 दिन,
3 दिन।
2-3 दिन 3 दिनकोमा त्यही त अब त्यही दिनमा भयो कि भोलिपल्ट भयो कि पर्सिपल्ट भयो त्यो थाहा भएन।
3 दिनमा चाहिँ मृत्यु भएको, 3 दिनमा चाहिँ।
3 दिनमा चाहिँ अब मान्छे निस्किँदैनन् पानी खान पनि। अनि यहाँ यतापट्टिकोमा उनले खाना पकाउनुहुन्छ नि त, उहाँहरू पनि हुँदैन।
हजुर हजुर।
अनि भनेको नि अब
ती लास हेर्न जानुभयो तपाईँ?
ए
हामी अन्तिममा त गएँ,
हजुर। कस्तो कस्तो अवस्था थियो, गनाइरहेको थियो कि अलिक?
गनाएको के म त केही थाहा पाइनँ, यसो गरेर हेरेँ अब कालो अनुहार भएको थियो होइन। त्यति यो भुँडीहरू त पुरा फुलिएको थियो अरे, सेतो थियो अरे साफ, अनि यो पाउहरू खुट्टाहरू चाहिँ सेतो थियो अरे। अब यस्तो गरेर घोप्टो परेर लड्दा अब खुन सबै यो भयो नि, जम्यो होला र त कालो भयो अनुहार।
खुन जम्मा भए पनि त नाङ्गै त नहुनु पर्ने थियो नि।
ए त्यो छटपट भएर पो भयो कि?
त्यही त नि त्यो नाङ्गो शरीरमा भयो कि होला नि, अब के जान्नु अब त्यो के भयो, अब भयो।
के भयो त्यहाँ, के भयो?
अब त्यहाँ
पुलिसले अनुसन्धान चाहिँ गर्दै होला।
गर्दै होला नि अब पुलिसले, अब त्यहाँ पोस्टमर्टममा अङ्कल नआइकन हुँदैन होइन, अब
अँ
अब लौरे नाइन्जेल त हुँदैन।
हुँदैन उनको बुढोको सिग्नेचर नभइकन, अनि त्यहीबाट त सबै थोक थाहा पाइन्छ के भएको होइन।
भनेपछि त रक्सीले पो पेट फुलाइदियो कि क्या हो?
अब
खोइ अब
अनि सास
त्यसो पनि नभनौँ न, अब कहाँ नदेखेको कुराहरू कहाँ
कसरी कुरा गर्नु भएन। अब 3 दिन भएपछि आफै सुनिहाल्छ नि अटोमेटिक। अनि तपाईँले त्यो कुरो गर्नु न, मान्छे लाटो हिसाबले पनि गरिन्छ नि त होइन, मान्छे मरेपछि त कुरा नि।
हो त्यो पनि हो है, त्यो पनि हो। होइन एउटा शङ्काको कुरा नि, एउटा शङ्काको कुरा।
अब त्यो शङ्खाको कुरो त अब भित्रबाट चुकुल लगाएको छ, ऊ माथिको दरबन्दा 2 ठाउँ रहेछ,
शङ्काको अब के हो के हो।
अँ
बाहिर चुकुल छ, भित्रबाट चाबी छ। अब पुलिस अनि पुलिसहरू त माथि गएर पहिला त घर यहाँभित्र मुनि पसेनन् नि, माथि गए।
माथिबाट नि छ सुकुर, यो माथिबाट, उयो माथिबाट
ए माथिबाट?
माथिबाट चढ्नु भएको छ। पहिला त
चढेको।
ए
सिँढी भडङ ल्याएर माथिबाट गएका छन्। उनको एउटा मान्छे आफ्नो टेके दाजु भन्ने पर्नुहुन्छ, उसलाई झिकाएर अनि त्यहाँदेखि पुलिसहरू माथि गएर सबै गरेर अनि त्यो दैलोहरू चाबी फोरेर अनि गरेको छ।
हजुर हजुर।
यताको त दैलो फोरेका छैनन् नि उनीहरूले, अनि मुनि गएर चुकुल गर्नुभएको छ अरे।
ए ल।
त्यसरी लु हेर्नुहोस् है, मैले देखेको कुरा हामीले चाहिँ मैले जानेको त्यति नै हो।
ए भनेपछि
जस्तै त्यो कपडा नि, कपडा चाहिँ खोलेर चाहिँ अर्कै ऊभन्दा त्यो लास लडिरहेकोबाट कति टाढासम्म त्यो कपडा चाहिँ जस्तै उहाँ अरूले भनेअनुसार
हजुर, मैले त्यो हेर्दै हेरिनँ, हेर्नुहोस् त्यो नहेरेको कुरा। अरूले भनेअनुसार ती छेउमा छ अरे भनेर मात्रै, नजिकै छेउ अरे भने,
नजिकै थियो। एउटा केही पनि कपडा जिउमा शरीरमा कपडा केही पनि थिएन, एउटा धागो केही।
केही पनि थिएन अरे भन्छन्। अब मैले चाहिँ हेरिनँ, हेर्नुहोस् त्यो म हेर्न गइ जाँदै गइनँ।
ए तपाईँ जाँदा चाहिँ ढाकछोप गरिएको थियो?
यता ल्याएर प्यासेजमा राख्नुभएको थियो बिचमा, अनि गरेको थियो, त्यो एउटा मजेत्रो छोप्नु भएको थियो।
ए ए ए अँ
अन्त
जस्तै अब छटपटिँदाखेरि त होइन, यसरी अब तान्दाखेरि टाँकहरू मात्रै फुट्छ, टाँक चुटिन्छ होइन।
हजुर
अब कपडा आदि कपडा त शरीरमै हुनुपर्ने हो, त्यो चट्टै सबै खोलेरै राखेको जस्तो थियो।
हजुर सबै खोलेर राखेको छ अरे। अब त्यो त देख्नेलाई सोध्नुहोस् होइन, हेर्नेलाई, मैले त हेरिनँ, सबैले हेरेँ, तर म त अन्तिममा त्यो लास उयो मजेत्रोले छोपेको बेला मात्रै हेरेँ मैले।
जस जस तिन दिन पछाडि उहाँ घरभित्रै मृत फेला पर्यो है?
हजुर, केही
सुन्नुमा तपाईँले सुन्नुमा आउँदाखेरि चाहिँ अनुहारतिर शरीरतिर केही दागहरू थियो कि थिएन?
अनुहार मैले त देखिनँ त्यतिखेर त।
होइन, अरूले भनेअनुसार।
अनुहारले भनेअनुसार पनि केही छैन भने, उसको भदैनी गएर भित्र गएर हेर्नुभयो होइन, भित्रै जानु हेर्नुभयो।
हजुर
म त झलक्क यसरी उभिएँ अनि हेरेँ, निस्किहालेँ बाहिर होइन।
हजुर हजुर।
ए
हेर्दाखेरि यस्तो पाराले सुताएको थियो, अब उसको अनुहार कालो भइसकेको थियो, तर केही त्यहाँ चोटहरू त
दाग दाग घाउचोटहरू त्यस्तो थिएन?
कति बजीतिर
देखेँ। अब ऊ यो मजेत्रो ओढाएको थियो सबै यहाँसम्म होइन, अब यति अनुहार चाहिँ सफल देख्यो, त्यति नै।
हजुर हजुर। त्यस तपाईँले देख्नु भएन है?
देखिनँ त्यो त मैले।
ठ्याक्कै लास चाहिँ कहिले उठाएको?
11 बजेको थियो होला एम्बुलेन्समा हालेर।
आज राति?
आज राति 11 बजी राति चाहिँ प्रहरीहरू आउनुभयो।
ए
7 बजे नै आउनुभएको थियो नि, प्रहरीलाई त झिकाइहालेका थियो होइन, लाँदा चाहिँ 11 बजे थियो।
ए 7 बजी आउनुभएको थियो। ए जस आफ्नो मान्छे अब थिएन
ए 11 बजी।
छैन, अनि बोलाउँदा अनि यहाँ आफ्नो मान्छे झिलझिलेमा अनि यता माइदारमा हुनुहुँदो रहेछ, अनि बोलाएर गर्दा 11 बजीसम्म हामी यहीँ थियौँ नि, सबै मान्छेहरू थुप्रो मान्छे भेला भएर यहीँ थियौँ।
बोलाउँदा ओर्दा? ओहो हो। ए ए के नाम हो हजुरको?
मेरो नाम राधा देवी घिमिरे।
राधा देवी घिमिरे है।
हजुर
हस्, थोरै जानकारी दिनुभयो, धन्यवाद
हस् धन्यवाद, हस्
हजुर
छ हजुरलाई।
धन्यवाद है तपाईँलाई।
हजुर, अब देखेको कुरा मैले यति नै भनिदिएँ होइन।
हो सही सही, एकदम।
हुन्छ हुन्छ।
हजुर।